नमस्ते, म हुँ राज गुरुङ। तपाईँहरू हेर्दै हुनुहुन्छ हजुरको आफ्नै युट्युब च्यानल गण्डकी टिभी। आजको अपडेट भिडियो भने मैले मुगलिन पोखरा सडक खण्ड सेक्सन ए यानि कि पूर्वी खण्डको अपडेट भिडियो लिएर आएको छु। आजको भिडियोमा म हजुरलाई तालघारीमा कति किलोमिटर पिच भयो र त्यस्तै गरी तालघारीमा पिच भइसकेपछि अब दमौलीमा चाहिँ पिच हुनको लागि चाहिँ कति टाढा छ र त्यस्तै गरी दमौलीदेखि जामुनेसम्म जुन चाहिँ तपाईँको मुगलिन पोखरा सडक खण्ड सेक्सन ए को इन्डिङ पोइन्ट हो भने त्यहाँसम्म दमौलीदेखि कुन कुन ठाउँमा चाहिँ अब पिच हुन बाँकी रहेको छ र पिच हुनको बाँकी रहेको ठाउँहरूमा पनि अब के कस्तो कामहरू चाहिँ भइरहेको छ निर्माणको भनेर हजुरलाई आजको अपडेट भिडियोमा म देखाउने कोसिस गर्नेछु। त्योभन्दा अगाडि यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नु होला, छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यस्तै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। कृपया भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला है त। अहिले भने हामी अम्रेनी भन्ने ठाउँमा छौँ, जहाँ चाहिँ तपाईँको सडकको दुवैतर्फको लेनमा चाहिँ पिच भइसकेको छ। हुन त आजको विषय भने तालघरेमा चाहिँ कति किलोमिटर पिच भयो भन्ने थियो, तर चाहिँ तपाईँको तालघरे भएको पिच चाहिँ अम्रेनीमा भएको पिच सडकसँग जोडेको हुँदाखेरि मैले हजुरलाई चाहिँ बुझ्न सजिलो होस् भनेर अहिले अम्रेनीबाट भिडियो सुरु गरेको। र त्यस्तै गरी अहिले मुगलिनबाट लेफ्ट साइडमा हामी हिँडिरहेको छौँ भने तर पिच भने तपाईँको मुगलिनबाट राइटपट्टि साइडमा भएको हो। र यो अम्रेनी भन्ने ठाउँमा चाहिँ राइटपट्टि साइडमा पिच भने तपाईँको झन्डै 2 महिना अगाडि नै भइसकेको थियो भने तर तपाईँको लेफ्टपट्टि साइडमा भने भर्खरै तपाईँको यही वैशाख महिनामा भएको हो। र तपाईँको राइटपट्टि साइडमा पिचको लेन्थ चाहिँ तपाईँको 800 मिटर थियो पहिला भने, र त्यस्तै गरी लेफ्टपट्टि साइडमा चाहिँ पिचको लेन्थ चाहिँ तपाईँको 900 मिटर रहेको थियो। अब यो तालगाडीमा भएको पिच यो अम्रेनीमा जोडिसकेपछि अब टोटल पिच चाहिँ तपाईँको कति हुन्छ र त्यस्तै गरी तालगाडीमा कति किलोमिटर पिच भयो भनेर म हजुरलाई एकैछिनपछि जानकारी गराउँछु। अब भने हामी लेफ्टपट्टिको लेनबाट अब हामी राइटपट्टिको लेनमा जानेछौँ, किन भन्दाखेरि अब यहाँबाट चाहिँ तपाईँको पिच सुरु भएको र त्यस्तै गरी अब लेफ्टपट्टि साइडमा चाहिँ तपाईँको पिच जहाँ चाहिँ टुङ्गियो त्यसपछि निर्माण कामहरू भइरहेको कारणले गर्दा त्यहाँ चाहिँ तपाईँको सडक निर्माण बनेको कारणले गर्दा त्यहाँ चाहिँ अहिले बाटो छैन। त्यसै कारणले गर्दा अहिले हामी अब पिच भएको सडकमा जानेछौँ। अहिले भने हामी अम्रेनीमा पिच भएको सडकमा गुडिरहेको छौँ भने अब एकैछिनपछि अब भने हामी फेरि तालघारीमा चाहिँ योभन्दा अगाडि पिच भएको सडकमा गुड्नेछौँ। अब म हजुरलाई के देखाउन चाहन्छु भने योभन्दा अगाडि जहाँ चाहिँ तपाईँको पिच स्टार्ट भएको थियो त्यो भने यहीँबाट भएको थियो। योभन्दा अगाडि नै पिच भएको अम्रेनीको पिच भने यहाँ आएर टुङ्गिएको थियो, जुन चाहिँ तपाईँको 800 मिटर थियो भने अब तालघारीको पिच भने यहाँबाट सुरु भएको थियो। र अब तालघारीको पिच कहाँसम्म भएको छ त्यो हामीहरू हेर्दै जानेछौँ र त्यसपछि म हजुरलाई चाहिँ कति किलोमिटर पिच भयो त्यो पनि म हजुरलाई जानकारी गराउनेछु। हजुरलाई फेरि पनि विशेष विशेष धन्यवाद, हजुरले योभन्दा अगाडिको हरेक भिडियोमा लाइक कमेन्ट गरिदिनु भएकोमा। र त्यसै गरी हिजो भने मैले मुगलिन पोखरा सडक खण्डको सेक्सन बीको पश्चिम खण्डको चाहिँ पिच गरेको भिडियो राखेको थियो भने र त्यस्तै गरी 10 दिनभित्रमा चाहिँ तपाईँ कुन कुन ठाउँमा चाहिँ पश्चिम खण्डको पिच भयो र त्यस्तै गरी अब कुन ठाउँमा पिच हुँदैछ भनेर चाहिँ जानकारी गराएको छु। यदि हजुरले हेर्नुभएको छैन भने हिजोको अपडेट भिडियो हेर्न नभुल्नुहोला। र अहिले भने हामी तालघारीमा चाहिँ राइटपट्टि साइडमा पिच गरेको बाटोमा हिँड्दै गर्दाखेरि अब लेफ्टपट्टि साइडमा पनि तपाईँको पिच गर्नुभन्दा अगाडिको प्रोसेसको कामहरू चाहिँ भइरहेको छ, हामी अगाडिपट्टि देख्न सक्छौँ। र यो तालघारीमा पिच भइसकेपछि अब सेक्सन ए को यानि कि पूर्वी खण्डमा अब कुन ठाउँमा पिच हुन्छ भन्ने हजुरलाई चाहिँ लाग्न सक्छ। यसको लागि चाहिँ म हजुरलाई चाहिँ अलि अन्तिममा भनेको छु कि अब पूर्वी खण्डको चाहिँ कुन ठाउँमा पिच हुँदैछ भनेर। र त्यसै गरी पश्चिम खण्डको कुरा गर्नुपर्दाखेरि हिजोको भिडियो हेर्न नभुल्ला। हिजोको भिडियोमा मैले बगैँचा भनेको छु कि अब कुन ठाउँमा पिच हुँदैछ पश्चिम खण्डको भनेर है त। अब यो तालघारीमा चाहिँ पिचको लेन्थको कुरा गर्नुपर्दाखेरि जम्मा 1100 मिटर पिच भएको थियो भने त्यस्तै गरी अम्रेनीको यो पिच जोडिसकेपछि योभन्दा अगाडि अम्रेनीमा 800 मिटर पिच भएको कारणले गर्दाखेरि टोटल यो पिचको लेन्थ भने अम्रेनीदेखि तालघारीसम्म पिचको टोटल लेन्थ भने तपाईँको 1900 मिटर रहेको छ। र यो पिच भने तपाईँको बुल्दी खोलाको पुलमा आएर चाहिँ टुङ्गिएको थियो। हजुर देख्न सक्नुहुन्छ अगाडिपट्टि पिच भने तपाईँको यो बुल्दी खोलाको पुलमा आएर टुङ्गिएको छ। अब यहाँदेखि तपाईँको दमौलीसम्मको सडकको दूरीको कुरा गर्नुपर्दाखेरि लगभग मुस्किलले 200 देखि 300 मिटरको हाराहारीमा पर्छ। यो हिसाबले तपाईँको एक हिसाबले दमौलीमा पनि पिच चाहिँ छोइसक्यो भन्दा पनि केही फरक पर्दैन, तर दमौली बजारमा भने तत्काल चाहिँ पिच नहुने भएको छ। यसको प्रमुख कारण भनेको मापदण्डभित्र परेको घरहरू रूपमा पूर्ण रूपले चाहिँ नभत्काएको कारणले गर्दाखेरि अहिले दमौली बजारमा पनि पिच चाहिँ नहुने भएको छ है त तत्काललाई। र आजको भिडियो मैले तालघारीमा पिच गरेको देखाइसकेपछि अब दमौलीदेखि जाम्नेसम्म चाहिँ तपाईँको पिच गरेको भिडियो भन्दा पनि अब कुन कुन ठाउँमा चाहिँ तपाईँको पिच हुन बाँकी छ भन्ने विषयमा रहेको कारणले गर्दाखेरि अब भने हामी दमौलीदेखि जामुने भन्दा पनि गुडादीसम्म चाहिँ जहाँ चाहिँ तपाईँको जामुनेबाट चाहिँ गुडादीसम्म पिच भएको छ सडकको दुईतर्फको लेनमा, त्यहाँसम्म चाहिँ तपाईँको जहाँ चाहिँ पिच टुङ्गिएको छ, जामुनेबाट पिच भएर गुडादीको जहाँ आएर चाहिँ तपाईँको पिच टुङ्गिएको थियो त्यही गएर आजको भिडियो टुङ्गिनेछ। र अगाडिपट्टि हजुर देख्नु सक्नुहुन्छ यो चाहिँ तपाईँको बुल्दी खोला हो भने यहाँ पछि तपाईँको पुलको चाहिँ दुईपट्टि साइडमा फाउन्डेसन पनि तयार भइसकेको छ। र त्यस्तै गरी पुलको लागि भनेर तपाईँको गटर पनि यहाँ रेडी भइसकेको अवस्था छ भने अब प्रिकास्ट प्रविधिको यो पुल भएको कारणले गर्दाखेरि अब क्रेन ल्याएर चाहिँ तपाईँको पुलमा चाहिँ तपाईँको गटर मात्रै राख्न बाँकी रहेको छ र त्यसपछि पुलमा ढलान हुनेछ। तर अहिले हामी दमौली बजारमा हेर्दै गर्दाखेरि यस दमौली बजारमा भन्ने सडक निर्माण काम कति पनि भएको छैन। यसको प्रमुख कारण भनेको मापदण्डभित्र परेको घर नै भएको कारणले गर्दाखेरि अहिले भने यहाँ चाहिँ निर्माण कामहरू भएको छैन। अब भने हामी चाहिँ एकैचोटि माथि पुलमा गएर चाहिँ कुराकानी गर्नेछौँ। तबसम्म चाहिँ हजुर चाहिँ दमौलीको दृश्य हेर्नुहोला है त। अहिले भने हामी दमौली नजिकै रहेको मादी पुलमा चाहिँ गुड्रिएको अवस्था छ र पुलको लेन्थको कुरा गर्नुपर्दाखेरि 300 मिटर लामो रहेको छ। र त्यस्तै गरी नयाँ पुल भने तपाईँको राइटपट्टि साइडमा बनिरहेको अवस्था छ र यो पुलको नयाँ बन्न लागेको पुल चाहिँ तपाईँको आर्क तथा सिग्नेचर डिजाइनमा चाहिँ बन्न लागेको हो भने यो पुलको निर्माण काम चाहिँ के कस्तो भइरहेको छ भनेर मैले भर्खरै मात्रै केही हप्ता केही दिन अगाडि मात्रै मादी पुलको चाहिँ अपडेट भिडियो राखेको छु। यदि हजुरले हेर्नुभएको छ भने गएर हेर्न सक्नुहुन्छ र हेरिसकेपछि के कस्तो लाग्छ कमेन्ट गर्न पनि नभुल्नुहोला है त। र अहिले बनिरहेको यो सिग्नेचर पुल माथिको पुल भने चाइनिज कन्स्ट्रक्सन नभइकन नेपाली कन्स्ट्रक्सनले गरेको जुन चाहिँ तपाईँको अनक कन्स्ट्रक्सन रहेको छ र अनक कन्स्ट्रक्सन विशेष गरेर पुल निर्माण कामहरू चाहिँ गर्दो रहेछ। र त्यस्तै गरी मुगलिनार सडक खण्डको पनि यही अनक कन्स्ट्रक्सनले निर्माण कामहरू गरिरहेको हो भने र भर्खरै मात्रै हिजो मात्रै चाहिँ अनक कन्स्ट्रक्सनलाई चाहिँ एउटा चाहिँ तपाईँको दुःख ठुलो एउटा वज्रपात परेको छ। किन भन्दाखेरि 3 नम्बर पुल जुन चाहिँ तपाईँको मुगलिनार सडक खण्डको त्यहाँ चाहिँ तपाईँको कटिङ चाहिँ पुरै भइसकेको अवस्थामा पुल पनि निर्माण क्रम भइसकेको अवस्थामा त्यहाँ चाहिँ तपाईँको खालि ड्रेन बनाउँदै गर्दाखेरि माथिबाट एक्कासी पहिरो झरेर चाहिँ स्काइबाट पुरिएर चाहिँ अपरेटर चाहिँ च्यापिएर चाहिँ उहाँको चाहिँ निधन भएको थियो। सर्वप्रथम उहाँको आत्माले शान्ति पाओस् भन्दै हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र मैले चाहिँ यसको विषयमा पनि हिजो चाहिँ भिडियो बनाएर राखेको छु, 3 नम्बर पुलको चाहिँ तपाईँको अपरेटर च्यापेर निधन भएको 3 नम्बर पुलमा भनेर। खासमा चाहिँ मैले एक्सिडेन्ट भएको भिडियोहरू चाहिँ अपलोड गरेको हुँदैन, तर हामीले 3 नम्बर पुलमा चाहिँ तपाईँको धेरै अपडेट भिडियोहरू बनाएको हुँदाखेरि हजुरलाई पनि यो विषयमा चाहिँ जानकारी पाउने हजुरको पनि अधिकार हो भनेर मैले यो भिडियो चाहिँ बनाएको। हुन त तपाईँको हिजो नै मुगलिन नारायण सडक खण्डको 70 किलोमा 5वटा सवारी साधन चाहिँ एक आपसमा ठोकिँदाखेरि एकजनाको मृत्यु र धेरैजना चाहिँ घाइते भएको थियो भने त्यस्तै गरी हिजो नै इन्डियन गाडी पनि अब मुगलिन पोखरा सडक खण्डको 1700 भन्ने ठाउँमा एक्सिडेन्ट भएको थियो। त्यसै कारणले गर्दाखेरि हजुर पनि यात्रा गर्दाखेरि विशेष ध्यान दिएर चाहिँ यात्रा गर्नु ल। अहिले पनि हामी चापाघाटबाट माथि बढ्दै गर्दाखेरि हजुरले देखिहाल्नु भर्खरै मात्रै राइटपट्टि साइडमा चाहिँ अब पिच भने यो एरिया पनि हुँदैछ, किन भन्दाखेरि यहाँ पनि अब सबबेसको लागि चाहिँ तयारी भइरहेको छ र बिचमा पनि तपाईँको डिभाइडर राख्ने कामहरू भइरहेको छ। त्यसै कारणले गर्दाखेरि अब पिच भने तपाईँको यो एरियामा हुँदैछ है त। तालघारीको पिच बुल्दी खोलामा टुङ्गेपछि बुल्दी खोलादेखि दमौली हुँदै यो चापाघाटसम्म आउँदाखेरि सडक निर्माण कामहरू चाहिँ कति पनि नभएको कारणले गर्दाखेरि यहाँ चाहिँ तत्काल चाहिँ पिच हुने छाँटकाट भन्ने देखिएको छैन। तर यो चापाघाटदेखि अब भने तपाईँहरू देखिरहनु भएको छ, यहाँ चाहिँ तपाईँको सबबेस भइसकेको छ। त्यस कारणले गर्दाखेरि अब भने यो ठाउँमा चाँडै नै पिच हुनेवाला छ। आजको भिडियोमा म हजुरलाई चाहिँ यो दमौलीदेखि जामुनेसम्ममा चाहिँ तपाईँको कुन कुन ठाउँमा चाहिँ अब पिच हुन बाँकी छ भनेर देखाउन गइरहेको छु। हजुर देख्न सक्नुहुन्छ अहिले चाहिँ तपाईँको यस खण्डमा पनि तपाईँको एक लेन भए पनि तपाईँको जसरी भए पनि दमौलीसम्म अथवा भनौँ आबुखैरेनीदेखि जामुनेसम्म चाहिँ एक लेन भए पनि तपाईँको सडक जसरी भए पनि पिच गर्ने हिसाबले चाहिँ उहाँहरू चाहिँ तपाईँको काम गरेको त देख्न सक्छौँ। तर उहाँले चाहेर नचाहेर केही ठाउँहरूमा भने तपाईँको तत्काल चाहिँ पिच नहुने भएको छ। यो बर्खाभन्दा अगाडि जस्तै तपाईँको मुगलिङको आमुखैरेनीदेखि डुम्रेसम्म कुन कुन ठाउँमा चाहिँ अब तत्काल चाहिँ पिच हुने र तपाईँको तत्काल पिच नहुने भनेर चाहिँ म भिडियो बनाउने छु। र त्यस्तै गरी डुम्रेदेखि दमौलीसम्मको पनि भिडियो बनाउने छु भने त्यस्तै गरी आज भने म हजुर दमौलीदेखि जामुनेसम्म चाहिँ अब कुन कुन ठाउँमा चाहिँ पिच हुन बाँकी छ र त्यस्तै गरी अब कुन कुन ठाउँमा चाहिँ तत्कालै पिच हुन सक्छ र कुन कुन ठाउँमा भने तपाईँको तत्काल चाहिँ पिच नहुने अवस्था छ भनेर चाहिँ हजुरलाई चाहिँ भिडियो बनाउन गइरहेको छु। हजुर देख्न सक्नुहुन्छ यहाँ चाहिँ तपाईँको तत्काल पिच नहुने भए तापनि यो तपाईँको असार मसान्तभन्दा अगाडि सायद यो ठाउँमा पनि पिच हुन सक्छ है त, एक लेन भए पनि। र अहिले भने हामी सिर्दीमा छौँ। हजुरले अब यहाँ चाहिँ यहाँसम्म चाहिँ तपाईँको पिच कति पनि भएको छैन भने बुल्दी खोलादेखि यहाँसम्म चाहिँ तपाईँको कति नै पिच भएको छैन, तर यहाँबाट भने तपाईँको पिच भएको छ है त। झन्डै 1100 मिटर पिच भएको छ एक लेनको है त। यो चाहिँ तपाईँको सिर्दी हो र तपाईँको पिच भने मुगलिङबाट राइटपट्टि साइडमा भएको छ। अब एकैछिन भए पनि यो सिर्दीमा भएको पिचको मजा लिउँ है त। अब सर गुड्यौँ र त्यसपछि यो पिच जहाँ टुङ्गेको छ हामी फेरि त्यहीँ गएर भेटौँ है त। अहिले पनि हामी सिर्दीको पिच टुङ्गिएको ठाउँबाट चाहिँ अगाडि बढेको अवस्थामा हजुर देख्न सक्नुहुन्छ। यहाँ पनि तपाईँको डिभाइडर राखिसकेको हिसाबले अब यहाँ पनि तत्कालै चाहिँ तपाईँको चाहिँ पिच हुनेवाला छ। तत्कालै नभए पनि लगभग एक महिनाभित्रमा चाहिँ तपाईँको यो साइडमा पनि पिच हुनेवाला छ। किन भन्दाखेरि यो तपाईँको सिर्दीको पिच चाहिँ तपाईँको जहाँ टुङ्गेको छ र जामुनदेखि पिच भएर आएको र गुडादीमा चाहिँ टुङ्गिएको छैन। अब गुडादीदेखि यो सिर्दीको टुङ्गिएको पिचसम्मको दूरी मुस्किलले 400-500 मिटरभन्दा छैन। त्यसै कारणले गर्दाखेरि अब पनि यहाँ चाहिँ तत्कालै पिच हुन हाल्छ भन्दै गर्दाखेरि दमौलीदेखि जामुनेसम्म चाहिँ अब तत्काल पिच नहुने भनेको चाहिँ तपाईँको त्यो दमौली बजार एरियामा जुन चाहिँ तपाईँको चापाघाटदेखि बुल्दी खोलासम्म रहेको छ र बाँकी भने तपाईँको यो एक डेढ महिनाभित्र पूर्ण रूपमा चाहिँ जामुनदेखि यो दमौलीसम्म पिच हुनेवाला छ। त्यस्तै गरी अब म आबुखैरेनी खरखोलादेखि डुम्रे बजारसम्म चाहिँ कुन कुन ठाउँमा चाहिँ पिच हुन बाँकी छ र त्यस्तै गरी डुम्रेदेखि दमौलीसम्म चाहिँ अब कुन कुन ठाउँमा पिच हुन बाँकी छ भनेर म भिडियो लिएर आउँछु। कृपया त्यो भिडियो पनि हेर्न नछुटाउनु होला। त्यस्तै गरी अब दमौलीदेखि जामुनेसम्मको चाहिँ पिच भने लगभग चाँडै नहुने भनेको थियो दमौली एरिया, जुन चाहिँ तपाईँको लगभग 1500 मिटरको हाराहारीमा छ, जुन चाहिँ तपाईँको बुल्दी खोलादेखि चापाघाटसम्म रहेको छ। र बाँकी भने तपाईँको एक डेढ महिनाभित्रमा पिच हुनेछ भने हो भने हामी चाहिँ अन्तिम अन्तिम अवस्थामा आउँदै गर्दाखेरि हजुरलाई आजको अपडेट भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा लाइक गरिदिनु होला, हजुरको साथीभाइ इष्ट मित्रलाई यो भिडियो सेयर गरिदिनु होला। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नु र छेउ घन्टी ट्याङ लगाएर बजाउनुहोला। त्यस्तै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्ला। फेरि पनि नमस्ते अनि धन्यवाद भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुभएकोमा र मेरो योभन्दा अगाडिको हरेक भिडियोमा लाइक कमेन्ट गरिदिनु भएकोमा। अब भने हामी अर्को अपडेटका साथ भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। धन्यवाद।